प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउने आफ्ना एजेन्डाबाट प्रतिपक्षी दल आत्तिएको आरोप लगाएका छन्। एमाले पार्टी कार्यालय धुम्बाराहीमा सोमबार आयोजित मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गरिबलाई धनी बनाउने, भोकालाई खाना दिने आफ्ना एजेन्डाबाट प्रतिपक्षी दल आत्तिएको बताएका हुन्। उनले समुचित विकास, न्यायोचित वितरण प्रणाली, सामाजिक न्याय र सबैका लागि समानताको कुराले कसैलाई बाधा नपुग्ने भन्दै नआत्तिन आग्रह समेत गरेका छन्।
हामी समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्यायका ढङ्गले, उत्पादन उत्पादकत्व वृद्धि मात्रै होइन, समुचित वितरण, न्यायोचित वितरण समेतको हाम्रो आकाङ्क्षा, आम जनताको आकाङ्क्षा त्यही हो। त्यसअनुसार हामी बढ्छौँ अगाडि, सबैका लागि। त्यही हो समाजवाद, त्यही हो समाजवाद उन्मुख भनेको। त्यसैमा किन आत्तिन्छन् केही केही मलाई थाहा छैन, किन आत्तिनु पर्यो, कसैको खोज्ने भनेको छैन, तर गरिबलाई पनि धनी हुने बाटो बनाइदिने भनेको छ, किन आत्तिन्छ? बाटो त छँदैछ, त्यसमा गरिबले पनि गाडी कुदाउँछ भन्यो भनेदेखि गाडी कुदाइरहेकोलाई पिर किन पर्यो? चुलो जसको बलेको छ, बलेको चुलो त बलेकै छ, बल्न नपाएकाको पनि चुलो बल्छ भन्दाखेरि चुलो बलेकाहरूलाई पिर किन पर्ने? पर्नु जरुरी छैन। अन्यायपूर्ण व्यवस्था लागू गर्न खोज्या होइन, यो न्यायोचित व्यवस्था स्थापना गर्न खोज्या। यसलाई हाम्रो आजको पिँढीले बुझ्न पर्छ र मात्रै भोलिको पिँढीलाई हामी सुदृढ बनाउन सक्छौँ।
प्रधानमन्त्री ओलीले अब मुलुकमा राजनैतिक संक्रमण टुङ्गिसकेकाले गरिबीबाट समृद्धितर्फको यात्रा सुरु भएको समेत उल्लेख गरे। उनले छिमेकी मुलुकसँग सुमधुर, सन्तुलित, विश्वसनीय र पारस्परिक सहयोगी सम्बन्धका आधारमा द्विपक्षीय सम्बन्ध स्थापित गरिने बताएका छन्।
राजनीतिक सङ्क्रमणकाल टुङ्गिएको छ। अब हामी नयाँ समग्र सामाजिक सङ्क्रमणतर्फ अगाडि लोकतन्त्रलाई सुदृढ गर्दै राष्ट्रिय एकतालाई सामाजिक सद्भाव समानताका आधारमा मजबुत बनाउँदै स्थिरता र स्थायित्वको अवस्था कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्छौँ, राष्ट्रिय एकताका साथ, एकजुटताका साथ। त्यसमा हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ, विश्वसनीय सम्बन्ध बनाउँछौँ, पारस्परिक सहयोगी सम्बन्ध स्थापना गर्छौँ, पारस्परिक सहयोगका साथ अगाडि बढ्छौँ र हाम्रो विकासका क्रममा हाम्रा छिमेकीहरू र हाम्रा मित्रहरूलाई पनि साथ लिन।
स्वदेशी पुँजी लगानी गरी बाह्य लगानी आकर्षित गर्दै स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवाहरूलाई विदेशिनबाट रोकिने पनि उनले दावी गरे। कार्यक्रममा वरिष्ठ पत्रकार कमल कोइरालालाई मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो।